एकादेशको एउटा गाउँमा एक जोडी भँगेरा भँगेरी बस्दथे। त्यस बखत भँगेरी गर्भवती भएकी रहेछ। यो कुरा भँगेराले थाहा पाएर उसलाई अन्तै छोडी भागेछ। अनि भँगेरीले दुःख सुख गरेर जीवन काट्न थालिछ। महिना दिन पुगेपछि बच्चा जन्मेछ र उसले दुःख सुख गरेर स्याहार सुसार गरिछे। केही दिनपछि भँगेराले थाहा पाएर बच्चा लिन आएछ। अनि त्यस पापी निर्दयी भँगेराले बच्चा लिएर जान लाग्दा भँगेरीले त किन आइस, मलाई त्यस्तो बखतमा छाडेर गएको, अहिले मेरो बच्चा खोज्न आउने रहेछ भनी गाली गरिछ। त्यसकारणले तिनीहरूको झगडा हुन थालेछ। भँगेरा यो बच्चा मेरो हो भन्दो रहेछ, भँगेरी मैले जन्माई हुर्काई गरेको मेरो भन्दी रहेछ। यही निसाब छिन्न तिनीहरू राजाको दरबारमा गएछन्। अनि उनीहरूले झगडाबारे सबै कुरा बताएछन्। भँगेरीले यो बच्चा कसको हुन्छ सरकार भनी बक्सियोस् भन्दा राजाले चाहिँ यो बच्चा बाबुको हुन्छ भनेछन्। अनि भँगेरीले त्यसो भए शिलापत्रमा लेख्नुपर्छ भनिछ। राजाले बच्चा जति आमाको होइन बाबुको हुन्छ भनेर शिलापत्रमा लेख्न लगाएछन्। अनि भँगेरा बच्चा लिएर गएछन्। भँगेरी रुन कराउन थालिछ। पछि उसले राजासँग बदला लिन्छु भनेर कबुल गरिछ र जङ्गलमा गएर श्री महादेवको घोर तपस्या गर्न थालिछ। अनि श्री महादेव खुसी भएर उसको अगाडि प्रकट भएछन् र तिमी के वर माग्न चाहन्छौ भनेर सोधेछन्। त्यसपछि भँगेरीले आफ्ना सबै कुरा भनिन् र श्री महादेवले तथास्तु भनेर वरदान दिएर अन्तर्ध्यान भएछन्। अनि त्यत्तिकैमा भँगेरी पनि रुँदै मरिछ। त्यही राजाको राजदरबारमा एउटा सिकर्मी काम गर्दो रहेछ। त्यो सिकर्मी अपुतो रहेछ। भँगेरी त्यही सिकर्मीकी स्वास्नीको गर्भमा बास लिन पुगिछ। 10 महिनापछि छोरी जन्मिछ। एक दिन दुई दिन हुँदा हुँदै छोरी ठुली भइछिन्। ऊ 32 लक्षणले युक्त भएकी रहेछ। एक दिन राजदरबारमा राजा भाइ भारदार मन्त्रीको सभा बसेको रहेछ। त्यसमा कसले गाग्रोभित्र फर्सी फलाउन सक्छ भन्ने कुराको बारेमा चर्चा चलिरहेको थियो। त्यतिकैमा सबैले सक्दैन भनेछन् र मन्त्रीले चाहिँ सिकर्मीले सक्छ महाराज भनेछन्। सिकर्मीलाई बोलाएर त्यसबारेमा भनेछन्। अनि सिकर्मी अन्कनाएछन् र घर फर्केछ। ऊ अध्यारो मुख लाएर फर्किरहेको थियो। छोरीले उसलाई अटालीमा बसेर हेरिरहेकी थिए। आफ्नो बाबु आएको थाहा पाएर ऊ दगुर्दै आइछ। उसलाई राजदरबारमा भएको सबै कुरा थाहा थियो, किनकि उसले महादेवको वरदान पाएकी थिए। तैपनि बाबु दिक्क मानेको देखेर किन भनेर सोध्न थालिछ। पहिला त सिकर्मीले केही होइन भनेछ, तर छोरीको करले गर्दा सबै कुरा बताएछन्। उसलाई छोरी 32 लक्षणले युक्त भएकी छ भन्ने कुरा थाहा थिएन र छोरीले पनि बताएकी थिएन। ऊ भगवान शिवको आशीर्वादले गर्दा जे पनि गर्न सक्थे। यसैले उसले बाबुलाई यस्तो सानो कुरामा पिर मान्ने भनेर सम्झाइ बुझाइ खाना सुत्न लगाइछन्। भोलिपल्ट उसले चाँडै उम्रने फर्सीको बिउ र माटोको गाग्रो किन्न पठाइछ अनि सानो ठाउँमा राम्ररी खनिवरी रोपिछ। भोलिपल्ट फर्सी उम्रेछ। 4 दिनको दिन कौडा लागेछ र त्यो कौडा उसले गाग्रोभित्र हालेछ। जल मल स्याहार सम्भारले गर्दा 7 दिनमा फर्सी गाग्रोभरि भएछ। उसले त्यो गाग्री आफ्नो बाउलाई दिएर राजालाई गाग्री भोजको फर्सी नफुटाइकन झिक्न लाउनु भनेर सिकाइछ र बाबु चाहिँ खुसी भएर लिएर गएर राजालाई छोरीले भनेको जस्तै भनेछ। अनि राजा जिल्ल परेछन् र कसरी नफुटाई झिक्ने भनेछन्। सिकर्मी हामीले कसरी गाग्रोभित्र फर्सी फलायौँ त भनेर गमक्क परेछ। राजाले खुसी भएर इनाम दिएछन्। केही दिनपछि फेरि सभा बोलाइएछ। त्यसमा चाहिँ उल्टो घर कसले बनाउन सक्छ भन्ने कुरा चलेछ। सबैले गाग्रीभित्र फर्सी फलाउन सक्ने त्यही बुद्धिमान सिकर्मीले सक्छ भनेछन् र त्यो काम पनि सिकर्मीलाई लगाएछन्। त्यो दिन पनि छोरी अटालीमा बसेर बुवालाई हेरिरहेकी थिए। अँध्यारो मुख लागेको थाहा पाएर छोरी दगुर्दै आएर किन बुवा पिर मानेको भनेर सोध्न लागिछ। पहिला त भनेन, पछि छोरीको करले गर्दा सबै बताएछ र त्यस दिन पनि छोरीले यति सानो कुरामा पनि पिर गर्ने भनेर खाना खान लगाएछन्। भोलिपल्ट उसले आफ्नो बुवालाई जुक्ति सिकाउन लागिछ। उहिले रुपियाँ पैसा पाथी मानाले भर्ने चलन थियो। अनि उसले बाबुलाई उल्टो घर बनाउन खर्च चाहियो भनेर राजासँग माग्नु भनिछ। अनि राजाले सुल्टो पाथीले पैसा भर्न लागे भने होइन, उल्टो घर बनाउन त उल्टै पाथीले भरेको रुपियाँ चाहिन्छ भनेर माग्नु अनि कुरा सिद्धिन्छ भनिछ। सिकर्मी दरबारमा गएछ र खर्च मागेछ। राजाले खर्च भर्न लगाएछन्। अनि सिकर्मीले उल्टो घर बनाउन उल्टो पाथीले भरेको रुपैयाँ पैसा चाहिन्छ भनेछ। अनि राजाले उल्टो पाथीले कसरी भर्ने मूर्ख भनेछन्। अनि सिकर्मीले पनि उल्टो घर कसरी बनाउने महाराज भनेछ। त्यसपछि राजाको घैँटामा घाम लागेछ र भइगयो भनेछन्। अनि सिकर्मी घर गएछ र सबै कुरा बताएछ। फेरि पनि राजदरबारमा सभा बोलाइएछ र त्यसमा चाहिँ सर्वगुण, सर्वतीक्ष्ण, सर्वरस कसले लिएर आउन सक्छ भनेछन् र सबैले त्यही बुद्धिमानी सिकर्मीले लिएर आउन सक्छ भनेछन् र त्यो काम पनि त्यसैलाई लगाएछन्। अनि त्यो दिन पनि सिकर्मी अध्यारो मुख लाएर घर गएछ। छोरी बुवालाई अटालीमा बसेर हेरिरहेकी थिए। बाउ आएको देखेर दगुर्दै आएर किन अध्यारो मुख लाएको भनेर सोध्न लागिछ। अनि सधैँ जस्तो पहिला त्यसै भनेर टालेछन्, तर छोरीको करले सबै कुरा बताएछन्। अनि छोरीले यति सानो कुरामा पिर मान्ने भनेर बुवालाई खान लगाइवरी सुत्न लगाएछन् र भोलिपल्ट एक गज नयाँ कपडा किन्न पठाएछन् र त्यसलाई 3 टुक्रा पारिछ। एउटामा नुन, एउटामा खोर्सानी र एउटामा चामल पोको पारेर बुवालाई सर्वगुण चामल, सर्वतीक्ष्ण खोर्सानी र सर्वरस नुन भन्नु भनेर सिकाएछ। अनि उसले लिएर गएर राजालाई दिएछ। राजाले खोलेर हेरेछन् र यो के के भनेर सोधेछन्। उसले छोरीले भनेको जस्तो बताएछ र राजा खुसी भएर 2000 इनाम दिएछन्। त्यो रुपैयाँ सिकर्मीले छोरीलाई दिएछ र छोरीले एउटा घोडा किन्न लगाइछ र त्यसमा चढेर घुमफिर गर्न थालेछ। सिकर्मीको घर राजदरबारको नजिक थियो र घोडा राख्ने तबेला पनि घर नजिक थियो। त्यो तबेलामा घोडीहरू मात्र राखिएको रहेछ। उसले आफ्नो घोडा लगेर सिधै राजाको मान्छेले नदेख्ने गरी त्यहीँ राखिदिएछ। केही समयपछि एउटी घोडी गर्भवती भइछ। महिना पुगेपछि घोडीले बच्चा पाइछ र त्यो बच्चा मेरो घोडाको हो भनेर सिकर्मीकी छोरीले लगेर आफ्नो आँगनमा बाँधिछ। यो कुरा राजाको मान्छेले चाल पाएर लिन आएछन्, तर सिकर्मीकी छोरीले मेरो भनेर दिएनछन्। यो कुरा राजा कहाँ पुगेछ? राजा आफै लिन आएछन्, तर सिकर्मीकी छोरीले यो घोडाको बच्चा मेरो हो भनेर राजालाई दिएनछन्। अनि राजाले मेरो घोडीले पाएको मेरो हुन्छ भनेछन्। अनि सिकर्मीकी छोरीले बच्चा आमाको हुन्छ कि बुवाको हुन्छ भनी बक्सियोस् त भनेछन्। राजाले बच्चा आमाले पाएको आमाको हुन्छ भनेछन्। त्यसो हो भने शिलापत्रमा नजर गरी बक्सियोस् र कसको भनेर लेखिएको छ भनी बक्सियोस्। अनि राजाले शिलापत्रमा हेर्न मान्छे पठाएछन्। त्यसमा बच्चा जति बाउको हुन्छ भनेर लेखिएको छ भनेर खबर आएछ। अनि सिकर्मीकी छोरीले घोडा मेरो, घोडी हजुरको, यसैले यो बच्चा घोडाको हुन्छ भनेर लिइछ। अनि राजालाई भँगेरा भँगेरीको कुरा याद आएछ र दरबार फर्केछन्। यसरी भँगेरीले राजासँग बदला लिइछन्।